यस्तो खालको हाई क्वालिटी प्रोफेसनल ब्यानर तपाईले मात्र 2 मिनटमा बनाउन सक्नुहुन्छ, त्यो पनि आफ्नो मोबाइलबाट नै। तपाईले आफ्नो अट्र्याक्टिभ आफ्नो च्यानलको लागि भ्लग च्यानल कुनै पनि क्याटेगोरीको यस्तो युट्युब च्यानल ब्यानर तपाईले 2 मिनटभित्रै बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलको युज गरेर एकदम सिम्पली तरिकाबाट, हैन। यस्तो खालको ब्यानर अहिले तपाईले बनाउन जान्नु भएको छैन, यदि तपाईको च्यानलमा ब्यानर छैन भने पनि तपाईले चाहिँ म बनाउन सिकाउनेछु। तपाईले ब्यानर बनाउँदाखेरि गल्ती के गर्नुहुन्छ भनेपछि अब साइज त बनाउनुहुन्छ तर चाहिँ त्यो यो मोबाइलमा देखिँदैन के, मोबाइलमा अन्य डिभाइसमा देखिँदैन, तर चाहिँ यो टिभीमा देखिने अनि अन्य ठाउँमा देखिने चाहिँ बन्छ ब्यानर तपाईले बनाउन प्रयास गर्नुभएको छ भनेपछि। र यदि चाहिँ अब मोबाइलमा देखिने ठ्याक्कै मोबाइलमा हेर्दाखेरि माथि अट्र्याक्टिभ रूपमा देखिने त्यस्तो थम्बनेल हामी बनाउन सिक्नेछौँ मात्र 2 मिनटमा, हैन। एकदम सजिलो छ। त्यसको मेटेरियल चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म त्यो मेटेरियल नै तपाईलाई प्रोभाइड गर्नेछु। मैले केही दिन अगाडि चाहिँ यो थम्बनेल कसरी बनाउने भन्ने चाहिँ यो भिडियो अपलोड गरेको थिएँ, यो भिडियो पनि तपाईँ हेर्नुहोला, थम्बनेल मजाले बनाउन सक्नुहुन्छ एकदम सिम्पली तरिकाबाट, हैन। त्यो पनि हेर्नुहोला र तपाईँले चाहिँ सिक्नुहुनेछ कि मजाले बनाउन। र अहिलेको समयमा तपाईँको च्यानलमा ब्यानर छैन भनेपछि तपाईँको च्यानल आकर्षक देखिँदैन, हैन। र थम्बनेल भएन पनि तपाईँको च्यानल आकर्षक देखिँदैन र ग्रो गर्नका लागि युट्युबमा चाहिँ तपाईँको केही कमी चाहिँ रहन्छ जस्तो लाग्छ। त्यही भएर तपाईँले ब्यानरहरू एकदम सजिलै बनाउन सक्नुहुन्छ। सो हामी चाहिँ यही भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछौँ र एकदम सजिलै छोटोमाटो तरिकाबाट हामीले कसरी प्रोफेसनल ब्यानरहरू कसरी बनाउन सकिन्छ त्यसबारेमा डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हामी चाहिँ अब पिक्सल ल्याब एपमा चाहिँ आइसकेका छौँ र यसमा चाहिँ हामी 3 डटमा क्लिक गरेर सर्वप्रथम त यसको इमेज साइजमा गएर यसलाई चाहिँ हामी युट्युब च्यानल ब्यानरसँग बनाउँछौँ। यहाँ युट्युब च्यानल ब्यानर भनेर सेलेक्ट गर्छौँ र ओके गर्छौँ। र यहाँ जुन यो टेक्स्ट भनेको छ यो टेक्स्टलाई चाहिँ यस डिलिटमा गएर यो डिलिट गरिदिन्छौँ। अब धेरैजनाले गर्ने गल्ती के हो भनेपछि यो पुरैमा चाहिँ बनाउन थाल्नुहुन्छ, त्यो पुरैमा बनाएपछि अरू यो ल्यापटपहरूमा त्यसपछि यो टिभीहरूमा देखिन्छ तर मोबाइलमा देखिँदैन। हामी मोबाइलमा देखिने बनाउँछौँ र त्यसको लागि चाहिँ हामीसँग एउटा प्रपर एउटा ढाँचा हुनुपर्छ क्या। त्यसको लागि म यो प्लसमा जान्छु र फ्रम ग्यालरी गर्छु र सर्वप्रथम त यहाँ मसँग मेटेरियलहरू छ, त्यो चाहिँ तपाईँले चाहिँ पाउनका लागि चाहिँ कमेन्ट गर्नुहोला र टेलिग्राममा जुन होला मैले त्यहाँ राखिदिन्छु। मसँग यो छ यो ढाँचा, म चाहिँ यो ओके गर्छु र यसलाई चाहिँ म ठिक्कै गरेर यहाँसम्म बनाइदिन्छु। ल यो चाहिँ मेरो एउटा रेडी भइसकेको छ र यहाँ चाहिँ मलाई फेरि आवश्यक पर्छ, फ्रम ग्यालरीमा जान्छु र यो पनि हाम्रो ढाँचासँग मिलेको छैन, अझै पनि हामीलाई एउटा अर्को चाहिन्छ, यो ब्ल्याक छ हो, यसलाई म सिलेक्ट गरेर ओके गर्छु। र यो जुन रहेको छ यो 3 डट यो 3 हेक्सागोनल छ, यसमा गएर यहाँ जुन यो भन्यो रिलेटिभ साइज भनेको छ नि यसलाई चाहिँ म फुल गरिदिन्छु र तललाई पनि 100% गरिदिनु होला है त। यो रिलेटिभ साइज भनेको छ यसमा गएर। अब एउटा हामीलाई कलर आवश्यक पर्ने हुन्छ, जस्तै म एउटा प्लसमा गएर एउटा सेप्समा जान्छु र यहाँ चाहिँ म अहिले यो हामीलाई जस्ट देखिनको लागि मात्रै यहाँ चाहिँ म यो सेप्स राखिदिन्छु र यो राखेँ। यसलाई चाहिँ कलर अहिले यो ग्रिन गर्छु, ग्रिन गरेपछि एकदम राम्रो हामीलाई देखिनको लागि सजिलो हुन्छ र यसलाई चाहिँ म अहिले यसको पछाडि लगेर राखिदिन्छु है त। ल यसमा लगेर राखिदिएँ। ल अब हामीले यो जुन यताको लाइन र यताको लाइन जुन छ त्यसभित्र मात्रै हामीले चाहिँ आफ्नो ब्यानर बनाउनु पर्ने हुन्छ। त्यो बनाएपछि मात्र हाम्रो चाहिँ देखिन्छ है त मोबाइलमा, नत्र तल माथि यताउता भयो भने चाहिँ हाम्रो मोबाइलमा देखिँदैन है त। यो यसको बिचमा मात्र बनाउनु पर्ने हुन्छ हो। त्यही भएर चाहिँ अब म प्लस आइकनमा जान्छु र फ्रम ग्यालरीमा जान्छु र यस्तै गर्दै अब मैले चाहिँ अब यहाँ आफ्नो चाहिँ फर्स्टमा चाहिँ आफ्नो च्यानलको लोगो सिलेक्ट गर्छु। अब आफ्नो च्यानलको लोगोको लागि यहाँ फोटो सिलेक्ट गर्नु होला र यहाँ चाहिँ यसलाई चाहिँ यस्तो अब यसलाई चाहिँ राउन्डमा सिलेक्ट गर्नु होला है त। यहाँ तल यसमा क्लिक गरेर यो राउन्ड बनाउनु होला। ल म यस्तो राउन्ड बनाएँ मैले आफ्नो च्यानलको लागि, टिक गरेँ मैले। अब टिक गरेपछि यसलाई चाहिँ अब साइजमा अब ठ्याक्कै मिलाएर चाहिँ म यसको बिचमा राखिदिन्छु। यहाँ चाहिँ बिचमा राख्न पर्ने हुन्छ है त। यसमा चाहिँ बिचमा राखिदिएँ है, बिचमा यसमा राखिदिएँ मैले। ल यसमा राखिदिएँ र यो चाहिँ मेरो अहिले चाहिँ राम्रो भइसकेको छ। तर तपाईँले चाहिँ यो अब आफूलाई कलर जुन ठिक लाग्छ त्यो राख्नु होला। ग्रिन पछाडि राखेको छु मैले, त्यो चाहिँ अलिक क्लियर देखिन्छ भनेर मात्रै यो राखेको है त। ल यो भयो। अब यसपछि मैले आफ्नो यहाँ च्यानलको नाम पनि लेख्छु। यहाँ प्लसमा गएर यो टेक्स्टमा जान्छु र यहाँ चाहिँ मैले आफ्नो च्यानलको नाम रहेको छ मेरो कक ब्रदर टेक इन्फो च्यानलको लागि चाहिँ नाम सेलेक्ट गर्छु र म यसमा गएर ब्याकमा गएर अनि यो जुन फन्ट भनेको छ यो चाहिँ फन्ट आफ्नो सिलेक्ट गर्छु, कक ब्रदर टेक इन्फो। अब कुन राम्रो लाग्छ त्यही अनुसार होइन, म चाहिँ यो ठिक लागेको छ म यो सिलेक्ट गर्छु र अलिकति यसको साइजलाई चाहिँ अलिकति कम गरिदिन्छु। पछि यो कलरमा गएर म चाहिँ यसको कलर चाहिँ आफ्नो अनुसार चाहिँ एडजस्ट गर्न सक्छु होइन। अब ब्लू राखेँ। अब ब्लू राखिसकेपछि अब यहाँ फेरि फ्रम ग्यालरीमा गएर तपाईँले यहाँ विभिन्न अब मेटेरियलहरू पाउन सक्नुहुन्छ। अब यहाँ आफ्नो चाहिँ यो लिङ्कहरू राख्नु होला र यहाँ चाहिँ यो जुन यो आइकनहरू छ विभिन्न सोसल मिडियाहरूको यो चाहिँ यहाँ राख्नु होला है त। यहाँ राख्नु होला, यहाँ राखेर यहाँ यो राख्नु होला। र यहाँ चाहिँ अब मैले के भन्न सकेँ भने चाहिँ अब यहाँ जस्तै मेरो यो ठाउँमा एडजस्ट भयो है त, यो ठाउँमा एडजस्ट भयो, यो राखेँ मैले। अब जस्तै यहाँ फलो अस अन भनेर पनि लेख्न सक्छौँ है त माथि हामीले, तर अहिले यति लेख्छु र त्यसपछि म यहाँ चाहिँ प्लसमा गएर टेक्स्टमा जान्छु र यहाँ चाहिँ फलो अस अन भनेर लेख्छु है त। अलिकति सानो बनाइदिन्छु, यस्तो गरिदिन्छु। ल यो मैले यहाँ राखेको छु।
अब त्यसपछि अब मैले के गर्नुपर्छ भनेपछि अब योमा गएर फ्रम ग्यालरीमा गएर त्यसपछि मैले चाहिँ यहाँ अन्य कुराहरू पनि छ, धेरै कुराहरू होइन, जस्तै यो लोगो छ। अब यो लोगो चाहिँ मेरो यो फोटोको वरिपरि राखिदिन्छु। यो राखेपछि पनि एकदम अलिकति आकर्षक देखिन्छ है त। यो एडजस्ट भयो र त्यसपछि फेरि प्लसमा गएर फ्रम ग्यालरीमा गएर यहाँ चाहिँ धेरै मेटेरियलहरू आवश्यक पर्ने हुन्छ होइन। अब यो मेटेरियल छ, यो मेटेरियललाई पनि म यहाँ चाहिँ राख्छु है त। यो मेटेरियल छ एकदम, यो मेटेरियल पनि एकदम राम्रो मेटेरियल हो र यसलाई चाहिँ मैले यसो यस्तो यता फर्काएर पनि राख्न सक्छु। सो मैले चाहिँ यो यहाँ राख्छु, ग्यालरी गर्छु फेरि र ग्यालरीबाट मैले अब यो इफेक्टलाई राख्छु। यो इफेक्ट चाहिँ एकदम राम्रो देखिन्छ होइन। यसलाई अलिकति सानो बनाएर मेरो ठ्याक्कै यो जुन छ यसको अलिकति अझै सानो बनाएर म चाहिँ यसको आफ्नो युट्युब च्यानलको यसको पछाडि राखिदिन्छु, ठ्याक्कै यसको पछाडि राखिदिन्छु र यहाँ लेयरमा गएर यसलाई चाहिँ यसको पछाडि राखिदिन्छु है त। लेयरमा गएर यसको पछाडि राखिदिन्छु र यो चाहिँ पछाडि गएछ। अब त्यसपछि फेरि प्लसमा गएर यस्तै गर्दै मेरो यहाँ धेरै मेटेरियलहरू छ। अब मेरो युट्युबको लोगो नि छ, यहाँ युट्युबको लोगो छ, यसलाई टिक गर्छु र यसलाई अलिकति सानो बनाएर होइन, अलिकति सानो बनाएर चाहिँ म यसमा राखिदिन्छु। अरू मेटेरियलहरू नि छ होइन। त्यस्तै गर्दै यो सब्सक्राइब भनेको छ, यो मेटेरियल नि तपाईँले यहाँ चाहिँ राख्नुपर्छ होइन। सब्सक्राइब भनेर पनि म यहाँ चाहिँ यो ठाउँमा कहाँ राख्छु भनेपछि यसलाई चाहिँ म यो ठाउँमा राखिदिन्छु है त। यहीँ लक गर्न सक्नुहुन्छ, यो हल्लिन्छ भनेपछि यहीँ चाहिँ लक गर्न सक्यो है त। अब मैले जस्तै यो हल्लिया थियो, अब यसलाई मैले लक गरिदिएँ। अब यसलाई पनि म हल्लिएको छ, यसलाई पनि लक गरिदिन्छु र यस्तै गर्दै मैले यिनीलाई लक गरिदिन्छु। यहाँ मसँग तल पनि कि अरू मेटेरियलहरू नि छ होइन, यो रिलेटेड कुराहरू। अनि त्यसपछि यहाँ छ यो निलो छ, यसलाई चाहिँ अलिकति यो साइडमा चाहिँ लगाउन सकियो कि अब अलिकति राम्रो देखिन्छ होइन। यसलाई चाहिँ मैले अलिकति साइडमा गरेर अलिकति यस्तो गरिदिन्छु र यहाँ चाहिँ राखिदिन्छु। टेक्स्टहरू लेख्न पर्ने हुन्छ। अब म चाहिँ यहाँ टेक्स्टहरू लेख्छु होइन, मैले आफ्नो अनुसार एडजस्ट गरेँ र म यहाँ चाहिँ अनलाइन अर्निङ होइन, अनलाइन अर्निङ, त्यसपछि यहाँ स्ल्यास दिएर होइन, अनलाइन अर्निङ अलिकति स्ल्यास दिएर अलि यो ब्याक भयो, अलि स्लाइस गरेर अनि वाइटी फेसबुक TIPS tips, अनि त्यसै गरेर यस्तो गरेर अनि म यहाँ चाहिँ अलिकति यो एडजस्ट भएन है त, हो यस्तो गरेर अब यहाँ चाहिँ वाइटी फेसबुक टिप्स भयो। अनि त्यसै गरी र मैले चाहिँ यो लेखेको छु र यसलाई चाहिँ म कहाँ राख्छु भनेपछि यसलाई चाहिँ अलिकति यस्तो गर्छु, अलिकति साइजमा चाहिँ अलिकति छोटो गरिदिन्छु र म यसलाई चाहिँ यहाँ राखिदिन्छु है त, यो ठाउँमा राखिदिन्छु। यो ठाउँमा फिट भएको छ, अलिकति यसलाई यसको साइजलाई अलिकति इन्क्रिज गरिदिउँ र मैले चाहिँ यो लगभग यहाँ राखेको छु र यहाँ चाहिँ फिट भइसकेको छ है त। अब यो चाहिँ लगभग हाम्रो रेडी भइसकेको छ। अब जुन यो पछाडिको थियो नि, अब यसलाई चाहिँ हामी डिलिट गरिदिन्छौँ, यो थियो यसलाई चाहिँ हामीले डिलिट गरिदिन्छौँ र डिलिट गऱ्यौँ भनेपछि हाम्रो चाहिँ यस्तो देखाउँछ होइन फन्ट्सहरू। अब यस्तो देखाएपछि अब हामीले चाहिँ यहाँ केही चाहिँ चेन्जेस चाहिँ गर्न पर्थ्यो। रेडी चाहिँ भइसकेको छ होइन अब लगभग चाहिँ, तर यो ब्याकग्राउन्डले गर्दाखेरि अलिकति आफ्नो टेक्स्टहरू यताउता राम्रो देखिएको छैन। सो यसलाई चाहिँ हामीले चाहिँ मजाले अरूलाई यो लक गरेर हामीले होइन त्यसलाई चाहिँ हामीले चेन्ज चाहिँ गर्न सक्छौँ। यो अरूलाई जस्तै लक गरेँ मैले, यो कक ब्रदर टेक इन्फो छ, यसलाई चाहिँ उ गरेँ र यसलाई चाहिँ म फेरि कलरमा गएर यसको अब मिल्ने कलर जुन छ, अब जस्तै यो ग्रिन चाहिँ राम्रो देखिरहेको छ होइन अलिकति, र म यही सिलेक्ट गर्छु। र यस्तै गर्दै अब यसमा फलो अप्सन, यो फलो अप्सन जुन छ यो फलो अप्सनलाई पनि अलिकति चाहिँ राम्रो बनाउनु पऱ्यो होइन। यो फलो अप्सन छ, यसलाई पनि अलि देखिरहेको छैन। सो यो म कलरमा जान्छु र त्यसै गर्दै यसलाई अब मिल्ने खालको यो येल्लोमा देखिन्छ होला राम्रो होइन, फलो अप्सन छ। ल लगभग मेरो चाहिँ यो रेडी भइसकेको छ होइन। अब अलिकति यो नमिले जस्तो देखिन्छ, तर पनि यो पछि चाहिँ यो मिलिहाल्छ कि यो फेसबुक यो उतिर गएपछि यो मजाले मिल्छ र यो पनि हाम्रो यो पनि मिलिहाल्छ। अलिकति एडजस्ट चाहिँ गर्नु पऱ्यो। सबै मिलिसक्यो है त। अब फाइनल्ली टच हाम्रो चाहिँ बाँकी अब के छ भनेपछि केही छैन, लगभग हाम्रो फुल्ली चाहिँ प्रिपेयर भइसक्यो, एकदम राम्रो ब्यानर भनेर तयारी भइसकेको छ है त। हाम्रो ब्यानर एकदम रेडी छ। यसलाई आवश्यकता अनुसार तपाईँले ग्यालरीमा भएको अन्य कुराहरूबाट पनि एडजस्ट चाहिँ गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, अझै आफ्नो तरिकाबाट बनाउन सक्नुहुन्छ। ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा कलर नि राख्न सक्यो, जे पनि राख्न सक्यो होइन, त्यो आवश्यकता अनुसार हुन्छ। तर अहिले चाहिँ मेरो चाहिँ यो एकदम राम्रो बनिसकेको छ र म यसलाई चाहिँ सेभ गर्छु र सेभ एज इमेज गर्छु। अब इमेज गरेर सेभ टु ग्यालरी गर्छु। यो मेरो सेभ भइसकेको छ र तपाईँले सेभमा गएर त्यहाँ प्रोजेक्टमा पनि सेभ गर्नु होला, तपाईँले चाहिँ आवश्यक परिहाल्छ है त। यो एड चल्छ, त्यसपछि हाम्रो चाहिँ सेभ चाहिँ भइहाल्छ। अब यसलाई चाहिँ मैले आफ्नो युट्युब च्यानलमा लगाउँदाखेरि है यो यस्तो देखिएको छ।
अब मैले यसलाई आफ्नो युट्युब च्यानलमा लगाउँदाखेरि कस्तो देखिन्छ है त। अस्ति एउटा ब्यानर बनाएको थिएँ, यो ब्यानर पनि उस्तै उस्तै थियो लगभग चाहिँ, अरू केही फरक थिएन। अब चाहिँ म यसलाई एक्सचेन्ज गर्छु, अलिकति त्यो भएर मैले राम्रो बनाइसकेको छु, चुज फ्रम your photos भन्छु र त्यसपछि म यो सिलेक्ट गर्छु अनि त्यसपछि यो चाहिँ लगभग सिलेक्ट भइहाल्छ है त। मैले यो लगभग एडजस्ट गर्दाखेरि अलिकति मेरो चाहिँ अलि साइज कम भए जस्तो देखिन्छ, तर लगभग चाहिँ यो ठिकै छ, हेर्न सक्नुहुन्छ यो ठिक छ होइन। त्यसपछि सेभ गर्छु र त्यसपछि मेरो चाहिँ सेभ भइसकेको छ। अलिकति यो मैले चाहिँ ब्याक गरेर अलिकति यो मैले स्क्रोल डाउन गरेर हेर्दाखेरि है त।
सो फ्रेन्ड्स, तपाईँले बुझिसक्नुभयो कि हामीले कसरी चाहिँ मोबाइलको युज गरेर सिम्पल पिक्सल ल्याबबाट नै कसरी आफ्नो ब्यानरहरू बनाउन सक्छौँ भन्ने कुरा। तपाईँले चाहिँ केही डाउट छ भने चाहिँ कमेन्ट गर्नुहोला र यो मेटेरियलहरू चाहिन्छ भने, यो जुन यो स्टिकरहरू यताउता यो लोगोहरू चाहिन्छ भनेपछि कमेन्ट गर्नुहोला र टेलिग्राममा जोडिनु होला। मैले त्यहाँ चाहिँ लिङ्क प्रोभाइड गरिदिन्छु तपाईँलाई र तपाईँले त्यहाँबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ त्यो पिएनजीहरू र मजाले बनाउन सक्नुहुन्छ। र केही डाउट छ भने आफ्नो प्रश्न चाहिँ कमेन्टमा चाहिँ लेख्नुहोला र यही अनुसार चाहिँ थम्बनेल बनाउनका लागि त्यो थम्बनेल बनाउने भिडियो नि हेर्नुहोला होइन, एकदम सजिलै बनाउन सक्नुहुन्छ भनेको छु। अन्य केही बारेमा भिडियो चाहिन्छ, एडिटिङ ट्युटोरियल अन्य केही चाहिन्छ भनेपछि तपाईँले चाहिँ कमेन्टमा चाहिँ गर्नुहोला, म चाहिँ त्यही अनुसार भिडियो ल्याउन प्रयास गर्नेछु। आजका लागि यति नै, बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला र तपाईँको थट्स चाहिँ के छ कमेन्टमा लेख्न नभुल्नुहोला।